माध्यमिक शिक्षा परीक्षा एसईई को परीक्षा दिने परीक्षार्थीले पालना गर्नुपर्ने निर्देशन र परीक्षार्थीका कर्तव्य र दायित्वहरू यस प्रकार रहेका छन्। परीक्षा अवधिभर प्रत्येक दिन आफ्नो प्रवेशपत्र साथमा लिई आउनु पर्नेछ। तपाईहरु चाहिँ परीक्षा अवधिभर परीक्षा दिन जाँदा चाहिँ प्रवेशपत्र साथमा अनिवार्य लिएर जानुपर्छ है। तपाईले प्रवेशपत्र लिनु भएन भने तपाईलाई परीक्षा केन्द्रमा चाहिँ प्रवेश गर्न दिइँदैन, यो कुरा ख्याल गर्नुहोला। सिट प्लान अनुसार तोकिएको स्थानमा मात्र बस्नुपर्ने। तपाईलाई चाहिँ परीक्षा केन्द्रमा कसरी सिट प्लान गरिएको छ र तपाईको सिम्बल नम्बर कुन ठाउँमा छ तपाईले चाहिँ त्यो स्थानमा मात्रै बस्नुपर्नेछ, अन्य स्थानमा गएर बस्न पाउनुहुन्न है। सिट प्लान अनुसार तोकिएको स्थानमा मात्रै तपाईहरू बस्नुपर्नेछ। उत्तर पुस्तिकाको बाहिरी पानामा आफ्नो सिम्बल नम्बर नेपाली तथा अङ्ग्रेजीमा अङ्क र अक्षरमा स्पष्ट हुने गरी लेखी विषय र मिति समेत लेख्ने। उत्तर पुस्तिकाको पहिलो पानाको भित्री पेजमा केही नलेखी खाली छोड्ने। तपाईहरुले चाहिँ उत्तर पुस्तिकाको बाहिरी पानामा आफ्नो सिम्बल नम्बर नेपाली तथा अङ्ग्रेजीमा अङ्क र अक्षरमा चाहिँ स्पष्ट हुने गरी लेख्न पर्छ है। तपाईले अस्पष्ट रूपमा सिम्बल नम्बर लेख्नुभयो भने भोलि नतिजामा चाहिँ तपाईको समस्या आउँछ। त्यसैगरी तपाईले चाहिँ विषय र मिति समेत लेख्नुपर्ने हुन्छ र उत्तर पुस्तिकाको पहिलो पानाको चाहिँ भित्री पेजमा चाहिँ तपाईले केही पनि नलेखी खाली छोड्नुपर्ने हुन्छ है। उत्तर पुस्तिकाको दायाँ किनारमा आधा इन्च र बायाँ किनारमा 1.5 इन्च जति मार्जिन छोड्ने। तपाईहरुले चाहिँ उत्तर पुस्तिकाको दायाँ र बायाँमा चाहिँ 1.5 इन्च अथवा आधा इन्च जति चाहिँ मार्जिन छोड्नुपर्ने हुन्छ है। तपाईले मार्जिन राखेर नै लेख्नुहोला, मार्जिन बिना लेखेको त्यति राम्रो पनि देखिँदैन। त्यसैले उत्तर पुस्तिकामा मार्जिन तपाईहरुले अनिवार्य राख्नुहोला है। प्रत्येक प्रश्नको उत्तर लेखिसकेपछि 2-3 हरफ खाली छोड्ने। तपाईले चाहिँ प्रत्येक प्रश्नको उत्तर लेखिसकेपछि चाहिँ 2-3 लाइन चाहिँ छोड्नु होला है। तपाईले कपीको लोभ चाहिँ नगर्नु होला। तपाईलाई कपी जति मागे पनि त्यहाँ निरीक्षक सरहरूले उपलब्ध गराउनुहुन्छ। त्यसैले उत्तर लेख्दाखेरि गज्याङगुजुङ नगरेर मजाले सफा उत्तर पुस्तिकामा चाहिँ उत्तरहरू लेख्नुहोला र एउटा प्रश्नको उत्तर लेखिसकेपछि 2-3 लाइन खाली छोडेर अर्को प्रश्नको चाहिँ उत्तर तपाईहरुले लेख्नुहोला है। उत्तर पुस्तिकाको दुवै पानामा लेख्ने, पाना नछोड्ने र भुलले छोडिन गएमा पिटिओ लेख्ने एवं खाली पेजमा एक्स कोर्ने। तपाईले चाहिँ उत्तर पुस्तिकाको चाहिँ दुवै पानामा लेख्ने है त, एउटा पनि पाना चाहिँ तपाईले छोड्नु भएन। तपाईले कभर पेज जुन अगाडिको कभर पेजको पछाडिपट्टि नलेखेर अन्य पानामा चाहिँ दुवैपट्टि लेख्न पर्छ है। कभर पेजको पछाडिपट्टिको चाहिँ छोड्ने, त्यसपछिका चाहिँ बाँकी रहेका पाना दुवै ठाउँमा चाहिँ लेख्ने। यदि तपाईहरुले चाहिँ पाना छोड्नुभयो, भुलले काहीँ छोडिन गयो भने त्यो ठाउँमा चाहिँ ठुलो अक्षरमा पिटिओ अथवा स्केलले चाहिँ एक्स कोरिदिन सक्नुहुन्छ है। यो कुरा पनि ख्याल गर्नुहोला। मूल उत्तर पुस्तिकामा लेखिसकेपछि मात्र थप उत्तर पुस्तिका निरीक्षकको दस्तखत गराएर लिने। तपाईले चाहिँ मूल उत्तर पुस्तिका जुन चाहिँ निरीक्षक सरले तपाईलाई परीक्षा हलमा सबैभन्दा पहिले दिनुहुन्छ त्यो उत्तर पुस्तिकामा लेखिसकेपछि मात्रै पछि थप उत्तर पुस्तिका निरीक्षकको दस्तखत गराएर चाहिँ लिने है त। त्यो मूल उत्तर पुस्तिका लेखेर नसकिन्जेलसम्म थप उत्तर पुस्तिका तपाईले नमाग्नुहोला है। थप उत्तर पुस्तिका मूल उत्तर पुस्तिकामा नछुटिने गरी स्टिच गरेर मात्र निरीक्षकलाई बुझाउने। तपाईले चाहिँ थप उत्तर पुस्तिका मागिसकेपछि निरीक्षकलाई कपी बुझाउँदा अथवा उत्तर पुस्तिका बुझाउँदा चाहिँ मूल उत्तर पुस्तिकामा नछुटिने गरी स्टिच गरेर मात्रै निरीक्षकलाई बुझाउनु होला है। कतिपय परीक्षा केन्द्रमा निरीक्षक सरहरूले म चाहिँ पछि गरिदिन्छु भनेर पनि लिने गर्नुहुन्छ, त्यस्तो चाहिँ तपाईले कदापि नगर्नु होला है। पहिला स्टिच गर्न चाहिँ लगाउनु होला, त्यसपछि मात्रै निरीक्षक सरलाई चाहिँ कपी बुझाउनु होला। पछि म स्टिच गरिदिन्छु भनेकै आधारमा तपाईले चाहिँ कपी नछोड्नु होला, तपाईले स्टिच गर्न लगाएर मात्रै निरीक्षकलाई चाहिँ कपी बुझाउनु होला है। प्रवेश पत्रमा लेखिएको वा परीक्षा नियन्त्रण कार्यालयको लिखित स्वीकृति दिएको विषय मात्र परीक्षा दिने।
तपाईले चाहिँ प्रवेश पत्रमा चाहिँ जुन विषय लेख्नु भएको छ अथवा परीक्षा नियन्त्रण कार्यालयले चाहिँ लिखित स्वीकृति दिएको विषयको मात्रै परीक्षा दिने है। प्रवेश पत्रमा उल्लेखित बाहेक अन्य विषयको चाहिँ परीक्षा दिन मिल्दैन। तपाईहरुले जुन जुन प्रवेश पत्रमा चाहिँ विषयहरू भर्नु भएको छ।